आज चाहिँ म रोमानियामा हेल्थ केयरलाई के गर्ने, बिरामी भयो भने के कहाँ जाने, कसरी जाने भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ मेरो नितान्त पर्सनल एक्सपिरियन्स हो है। म पनि अस्ति ताका बिरामी भएर अनि हस्पिटल गएको थिएँ। त्यही बेलामा यसो रेकर्ड गरिरहेको थिएँ। धेरै साथीहरूले हस्पिटलको विषयमा नि एउटा भिडियो बनाइदिनु भनेर भन्दै हुनुहुन्थ्यो। आशा छ यो भिडियोले हजुरहरूको पनि विभिन्न समस्या या प्रश्नहरूको उत्तर दिनेछ भन्ने। कोही कसैलाई केही त्यस्तो प्रब्लम पऱ्यो भने आरामले तपाईँ नजिकको सरकारी हस्पिटल या के छ त्यहाँ ठुलो हस्पिटल, त्यहाँ जान सक्नुहुन्छ। इमर्जेन्सीमा टिआरसी कार्ड बोकेर जानु होला र अनि पासपोर्ट पनि बोकेर जानु होला। कहिलेकाहीँ माग्छ, हामीलाई सिएनपी नम्बर चाहिन्छ, त्यही अनुसारको हामीले ट्याक्स तिरेका हुन्छ। यो अब हामी विदेशीहरूलाई चाहिँ यो हस्पिटल आउनुपर्ने केस पऱ्यो भने लास्टै डर लाग्ने विषय हो क्या है। अब म नि अहिलेसम्म यत्रो समय भयो रोमानिया बसेको, एक दिन कहिल्यै हस्पिटल भन्नेमा देखेको थिएँ त्यहाँ हस्पिटल छ भन्ने होइन, तर अहिलेसम्म भित्र पनि छिरेको थिइनँ। के भन्नु पर्ने हो, अरूलाई झ्याप्पै पैसा तिर्नु पर्ने पो हो कि है, अचम्म डर लागिरहेको थियो। अब पैसा छन त थियो, नभए त होइन है। एकदम हस्पिटल आउनुपर्ने काम परेर आएको होइन। यो चाहिँ यो मेरो नजिकको सहरको सायद सरकारी हस्पिटल हुँदो, अनि इमर्जेन्सीमा जानुपर्ने रहेछ। टिआरसी कार्ड देखाएपछि त्यहाँको सिएनपी नम्बरहरू चाहिँ युज गरेर पैसा लागेन। अब चेकअप चाहिँ फ्री भयो, औषधिको चाहिँ पैसा लाग्छ अरे, अब किन्न पर्ने होला, फार्मेसी जा भनेको छ। सेवा चाहिँ एकदमै मजा लाग्यो है मलाई, एकदमै मजा। डक्टरहरू पनि अब मैले रोमेनियन राम्ररी बुझ्दिनँ नि त, अनि अब इङ्ग्लिसमा आफूले जानेको छैन, अर्कोलाई शुद्ध बोलाएर ल्याएर के छ समस्या, कस्तो छ, कति दिन भयो होइन, के के खाइस्, के गरिस्, यस्तो प्रब्लम थियो कि थिएन भन्ने होइन। नर्सहरू पनि त्यस्तै, अब जसले इङ्ग्लिस बोल्छ, अब हामी नन रोमेनियन परेर उनीहरूले बुझिहाल्यो, अब अलि गाह्रो हुन्छ भनेर ट्रान्सलेट गर्दा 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 हैरान हुनुभन्दा बोलाएर ल्याएर गर्न चाहिँ एकदमै राम्रो सर्भिस, एकदमै चित्त बुझ्दो है। नेपालमा नि यस्तै हुनुपर्छ क्या। एज अ ल्यायो टक्क यी डकुमेन्टहरू दियो, एक्सरे गर्नुपर्ने थियो, सिडीमा दिँदो रहेछ है, यसरी औषधिको प्रिस्क्रिप्सन दियो। अब अर्को स्पेसलिस्टसँग कन्सल्ट गर्नुपर्छ, तँलाई कहिले फुर्सद हुन्छ अपोइन्टमेन्ट लिएर जा, अनि गरपछि हामीले गर्ने चाहिँ यति नै हो। खासै केही समस्या देखेनौँ हामीले। अब कहिलेकाहीँ यस्तै हुन्छ, हामीले नदेख्ने समस्या स्पेसलिस्टले देख्न सक्छ भन्छ। यो मेरो चाहिँ यो अलिकति यो निमोनियाको पहिलाको रूपमा अलि निमोनिया भएको मान्छे, अनि त्यही हो कि जस्तो भन्छ डक्टर चाहिँ, खासै त्यस्तो प्रब्लम त देखिँदैन, तैँले एकचोटि कन्सल्ट गर, त तेरो चित्त बुझा भनेर भन्नुभयो कि। एकदम डक्टर पनि एकदम मजाको है, एकदमै चित्त बुझ्यो मलाई चाहिँ। हेल्थ केयर नेपालमा नि we deserve like this क्या, गएर 4 घन्टा त्यो ओपिडीको लाइनमा बसेर होइन। कतिपय साथीहरूलाई या मलाई नै भनौँ न, पहिला अब बिरामी भयो भने हस्पिटल जाँदाखेरि केरकार गर्ला के गर्ला भन्ने डर लाग्थ्यो है। अस्ति पनि अलिअलि रुगाखोकी लाग्दाखेरि अब फार्मेसीबाटै औषधि लिएर गएँ, तर यहीँ आउनु पर्ने रहेछ क्या, पैसा लाग्ने रहेछ यत्तिकै। कसैलाई केही समस्या भयो भने तुरुन्तै आफ्नो नजिकको, अब यो चाहिँ हाम्रो यो सिटीको सायद गभर्मेन्ट हस्पिटल हो, एकदम ठुलो छ बिल्डिङ पनि। अनि यहाँ आएँ, अनि अब आफूलाई लागे जति अब के के टेस्ट गर्नुपर्छ, ब्लड टेस्ट गऱ्यो, एक्सरे गऱ्यो, यताउति सोधखोज गऱ्यो, अनि ल केही नै भएको छैन, ठिकै छ, अलिअलि यो मसलको प्रब्लमहरू फिक्स हुन्छ, एकचोटि एक्सपर्टलाई पनि देखाउन इच्छा छ भने भनेर पठाएँ। खुसी लाग्यो है मलाई चाहिँ यो कुराहरू। त्यही भएर तपाईँहरू साथीहरू कसैलाई यस्तो प्रब्लम छ भने चाहिँ मजाले हस्पिटल जान सक्नुहुन्छ भनेर रिकमेन्ड गर्न चाहिँ सकिँदो रहेछ। नजिक कहाँ छ टक्क जाने, इमर्जेन्सीमा मलाई यस्तो भयो हजुर भन्ने, टिआरसी कार्ड देखाउने, पासपोर्ट नि लिएर जानुपर्ने रहेछ है। टिआरसी हुँदा पासपोर्ट हेर्दैन थियो होला, मेरो चाहिँ आज टिआरसी थिएन, कम्पनीसँग छ, अनि फोटो मात्रै देखाएँ, पासपोर्ट हेऱ्यो अनि सबै कुरा गरिदियो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो है यहाँको हेल्थ केयर चाहिँ, साँच्चीकै बिरामीलाई अब केयर चाहिँ गर्ने रहेछ यहाँ अस्पताल, यहाँ छ हस्पिटल। यत्तिको चाहिँ we deserve, अर्काको देशमा आएर नि यत्तिको पाउनु चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो। यो यही हस्पिटल हो है, गभर्मेन्ट चाहिँ हो कि होइन थाहा छैन है मलाई पनि यो कुरा। यो सिटीको ठुलो हस्पिटल चाहिँ यही हो।
पहिलोचोटि हस्पिटलमा आएको चेकअप गर्न, केही भएको छैन भन्छ। यो अब हामी विदेशीहरूलाई चाहिँ यो हस्पिटल आउनुपर्ने केस पऱ्यो भने लास्टै डर लाग्ने विषय हो क्या है। अब म नि अहिलेसम्म यत्रो समय भयो रोमानिया बसेको, एक दिन कहिल्यै हस्पिटल भन्नेमा देखेको चाहिँ थिएँ हस्पिटल छ भन्ने होइन, तर अहिलेसम्म भित्र पनि छिरेको थिइनँ। के भन्नु पर्ने हो, ल झ्याप्पै पैसा तिर्नु पर्ने पो हो कि है, अचम्म डर लागिरहेको थियो। अब पैसा छन त थियो, नभए त होइन है। अब राम्रै पैसा खर्च गर्ने, अब भर्खर तलब आउने बेला भएको, पैसा नभए त होइन, तैपनि अब लिन्छ कि लिँदैन होइन। अब मेन भनेको कम्पनीले टिआरसी राखिरहेको छ, ध्यान छैन। अनि अब गएँ, जाने बित्तिकै टिआरसी माग्यो है, छैन भनिदिएँ। अनि के छ आइडेन्टिटी जे भयो भने दे अन्त, त्यसो भए फोटोसोटो केही छैन भन्यो, फोटो थियो, फोटो देखाएँ। अनि सप्लिमेन्ट डकुमेन्ट अर्को केहीले ओरिजिनल भन्यो, पासपोर्ट दिएँ। अनि टक्क नामहरू रजिस्टर गऱ्यो, के भयो भन्यो, यस्तो यस्तो मेरो प्रब्लम छ, देखाउनु पऱ्यो डक्टरलाई भने। अनि अब त्यतिको भन्न चाहिँ जानेको छु है रोमेनियनमा, जे भयो नि अङ्ग्रेजी बोल्नु परेन। अनि रिसेप्सनमा बस्ने। यहाँतिर चाहिँ हस्पिटल जाने प्रोसिजर चाहिँ एकदमै सजिलो रहेछ है। जाने टक्क के भयो भने रिसेप्सनमा गएर इमर्जेन्सीमा, अनि यो यो भयो भन्ने, अनि त्यहाँ डक्टर बाठा लगिदिन्छ, डक्टरले अर्को बाठा लगिदिन्छ, अर्कोले अर्को बाठा। नेपालमा जस्तो फलान कोठा फलानु कोठा भन्दैन रहेछ, सबै लगिदिने। मजा लाग्यो मलाई चाहिँ एकदमै। यो हो नि विकसित ठाउँको विकसित चिज सबै यस्तै हुँदो रहेछ। मेरो यो भिडियो हेरेर केही हेल्प मिल्छ भन्ने आशा राखेको छु। त्यही भएर साथीहरूलाई केही प्रब्लम छ भने दौडिहालौँ है। अब यस्तो राम्रो हेल्थ केयर दिने ठाउँमा हामी जानुपर्छ कि अलिअलि बिरामी भए पनि। हामीले ट्याक्स तिरेको नि त, त्यसको लागि पनि छुट्टै ट्याक्सको सही उपयोग चाहिँ गर्नुपर्छ होला है।
सुन्यो त नि, अझै बढाउन सकिन्छ।